म कसरी चिन्नु तपाईँले? म कुलेन्द्र विक, म कुनार कुलेन्द्र सुनार छ मेरो नागरिकता, म सुनार पनि लेख्दैन, म विक लेख्छु। वर्गीय हिसाबले हामीलाई तल्लो जात भनेर छुट्याइएका वर्ग छौँ, दलित पनि भन्न चाहन्न, तर गर्वका साथ भन्नुपर्छ म कामीको छोरो हुँ, म दमाई हुँ र म सार्की हुँ भनेर। जसले गर्व गरोस् त्यो उत्पीडित अनि जो उपेक्षित छ हाम्रो समाजबाट, त्यसले गर्व गरोस् कुलेन्द्र विक भनेर। तपाईँ कामीको आन्दोलन गर्दै हुनुहुन्छ, जातीय उपेक्षित भयो, जातीय उत्पीडितमा परिरहेका छौँ भनेर आन्दोलन गर्नुहुन्छ भने तपाईँ उपनाम दिएर आउनुहुन्छ, यता अब पहाड हिमाल खोला तराई भन्नुहुन्छ, त के जातको भन्दाखेरि फलानु कामी भन्दा सुस्तो काममा गएर भनेपछि विश्वकर्मा। नमस्ते, उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यस कार्यक्रमका अध्यक्षज्यू अनि कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र उपस्थित मञ्चमा सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, समयवश म पनि आउनु पाएँ यो कार्यक्रममा, म असाध्यै हर्षित छु, खुसी छु। राजन दाईलाई, राजन विश्वकर्मा, म भुजेल त भन्न चाहन्न उहाँलाई, भुजेल पछाडि उहाँले भन्नुहोला, तर म विश्वकर्मा भन्न चाहन्छु। म यति मात्रै कुरा के भन्न चाहन्छु भने आज हाम्रो देशमा हामी वर्गीय हिसाबले हामीलाई अलिकति तल्लो जात भनेर छुट्याइन्छ। 60 लाख जति हामी वर्गीय हिसाबले हामीलाई तल्लो जात भनेर छुट्याइएका वर्ग छौँ, दलित पनि भन्न चाहन्न, तर गर्वका साथ भन्नुपर्छ म कामीको छोरो हुँ, म दमाई हुँ र म सार्की हुँ भनेर भन्न सक्नुपर्छ। छाती खोलेर बोल्न पनि सक्नुपर्छ। यो सबैजनाले हेक्का राख्नुपर्छ। आज म कसैलाई इङ्गित गरेर बोलिरहेको छैन। कहिलेकाहीँ हामी त्यो हाम्रो वर्गले पाएका तुच्छ शब्दहरू, वचनहरू अनि तुच्छ व्यवहारले गर्दा कहिलेकाहीँ छाती चिरिने गर्छ। आज म कुलेन्द्र विक हुँ भनेर हिँड्छु, मलाई कसैले केही गर्न सक्दैन। म न्यायको पक्षमा हुन्छु, बाटोमा हिँडिरहेको छु, आफ्नो बाटोमा, मलाई कसैले पनि त सानो जात त ठुलो जात भनेर कसैले केही गर्न सकेको छैन। Thank you. र अर्को कुरा, यहाँ हिजो कलाकारिता क्षेत्रमै लाग्ने अग्रज व्यक्तित्वहरू र समकालीन र आउने जुनियर साथीहरू पनि उदासी होइन, बादल, आकाश, पहाड, हिमाल, त्यो उपनाम आफ्नो टाइटल त्यसरी लेखेर आउनु भएको छ। त्यो आवश्यकता म देख्दिनँ। साथीहरू, आफ्नो कास्टलाई पहिला गर्व गर्न सक्नुहुन्न भने तपाईँ कामी भनेर फेरि शरण नआउनुहोस्, केही अप्ठ्यारो पर्छ भने। म त्यो पनि भन्न चाहन्छु, केही अप्ठ्यारो पर्छ भन्ने लाग्छ, भोलि बिहान यो कामीको समुदाय, दमाईको समुदाय, सार्कीको समुदाय चाहिन्छ भने पहिला आफू गर्वले भन्नुहोस् म कामीको छोरो हुँ, दमाईको छोरो हुँ भनेर पहिला त्यो पाठ सिक्नुहोस्। त्यस पछाडि यो समुदाय छ तपाईँहरूलाई अप्ठ्यारो परेको ठाउँमा। आज कुलेन्द्र विकलाई कसैले केही भनेको पनि छैन, कसैले केही गर्न पनि सक्दैन। म आफ्नै पक्षमा छु, म आफ्नै बाटोमा छु। अलिकति केही कुराहरू, विगतका कुराहरूले मलाई अलिकति चिसो र खल्लो महसुस पनि भयो। मैले अनि यो विषयमा गीत गाउनु, दलितका गीत गाउनु, हामी उपेक्षित भएका गीत गाउनु, अब हामी उपेक्षित भएका गीत गाएर हुँदैन, गीतले अब समाज फेरिनेवाला छैन। हामी सबल भएर जानुपर्छ। हामी नैतिक शिक्षा, अब भौतिक शिक्षा होइन, शिक्षामै हाम्रो दखलता देखाउनुपर्छ। हामी आफ्नो पाटो र बाटोमा हिँड्नु जरुरी छ। सम्पूर्ण व्यक्तित्वहरूलाई भन्न चाहन्छु, हामी कामी हौँ, दमाई हौँ, सार्की हौँ भनेर हिँड्न त बोध कहिले पनि गर्न जरुरी छैन। किन भन्दा हिजो हामीले पुर्खैदेखि हाम्रा पुर्खाले यो देशलाई बचाउन ठुलो योगदान गरेका छन्। कामीले हात हतियार निर्माण नगरिदिएको भएदेखि आज यो देश रहने थिएन, होइन? सार्कीले जुत्ता नसिलाइदिएको भएदेखि आज युद्ध गर्नको लागि पाइला अगाडि सर्ने थिएनन् होला। दमाईले कोट नसिलाइदिएको भएदेखि चिटिक्क परेर नहिँड्ने थिए होला। यी यस्ता विविध कुराहरू हामीमा छन्, त्यसैले हामी गर्व गरौँ। म कामीको छोरोमा त सबैभन्दा ठुलो गर्व म आफैले गरिरहेको छु। साथीहरू, तपाईँहरूले पनि आफूले गर्व गर्नुहोस् र कहीँ नाम दिँदाखेरि श्यामबहादुर बादल, श्यामबहादुर पहाड नभन्नु होला कहिले पनि, श्यामबहादुर कामी हो, दमाई हो भनेर भन्नु होला। त्यसमा तपाईँहरूले केही अप्ठ्यारो परेदेखि यो विश्वकर्मा समाज छ, परियार समाज छ, नेपाली समाज छ, संरक्षण त्यहाँनिर गर्न मजा आउँछ के? त्यो बेला संरक्षण गर्दा मजा आउँछ। जुन बेला तपाईँहरू आफू खुलेर आउनु भएको छ नि, त्यो बेला संरक्षण गर्दा पनि, ढाक्दा पनि मजा आउँछ। त्यसैले नाम छुपाउने, हिजो चाहिँ आउँदाखेरि आफूलाई चाहिँ नि उपनाम दिएर आउने, कामी हुँ भन्नै चाहिँ नि घिन लाग्ने भन्ने, कतै गएर छेत्री हुँ भन्दै हिँड्ने, कसैले उपनाम लिएर के जात हो भन्ने कुरै थाहा नहुने गर्ने, आज दुःख परेपछि पनि कामीकी शरणमा आउनुपर्छ। पहिला आफ्नो छाती खुलेर आउनुहोस्, कामीको छोरो भनेर गर्व गर्नुहोस्, त्यस पछाडि बल्ल मजाले मजाले हामी चाहिँ खुला हृदयले सहयोग पनि गर्छौँ, संरक्षण पनि गर्छौँ। अप्ठ्यारो पऱ्यो भने कुखुराको पोथीले चल्दा ढाके चाहिँ हामी ढाक्न सक्छौँ। म एउटा गीत गाउने मान्छे हो, यति धेरै वक्ताहरू, यति स्पष्ट वक्ताहरू, के अरे राजनीति गर्ने मन्त्री नै हुनुहुन्छ हाम्रो साथमा, म यो बोल्न जरुरी त होइन। कहिलेकाहीँ यस्ता कुराले कलाकारितामा पनि अलिकति पिन्च पर्ने कारणले आज राजन भुजेल दाइले आफ्नो थर लेख्नु भएको छ। मैले राजन दाइलाई परारसम्म चिनेकै थिइनँ, यो भुजेल भन्ने मगर कहाँबाट चाहिँ हाम्रो सुनचाँदी व्यवसाय गर्न आइरहेछ भनेर। पछि भन्नुभयो, एउटा इन्टरभ्यू थियो टेलिभिजनमा, म पनि गएको थिएँ। दाइले भन्नुभयो म पनि त हाम्रै जात हो भनेर, भुजेल किन लेख्नु भएको छ? म कसरी चिन्नु तपाईँलाई? म कुलेन्द्र विक, म कुनार कुलेन्द्र सुनार छ मेरो नागरिकता, म सुनार पनि लेख्दिनँ, म विक लेख्छु। मेरो नागरिकता खोज्यो भने कतिपय ठाउँमा भिजा, मैले देश विदेश जाँदाखेरि भिजा प्रोसेसमा किन त्यो फरक लेख्छ भने मलाई मेरो आफ्नो कास्टप्रति कम्युनिटीप्रति मलाई गर्व छ। त्यसैले जसले फलाम पिट्छ म त्यसैको नाम विक भनेर, फलाम पिट्नेलाई विक, सुन पिट्नेलाई सुनार भनिन्छ नि। तर मेरो सुनार हामी सुनकै, म पनि आफूले पनि सुनको काम गर्छु, तर मैले कहिल्यै पनि विकलाई भनेर लेखेँ, ताकि यो कालीकोटमा एउटा आरनमा बसेर आँसी हर्साउँदै गरेको ठुलो मैलो कालो भएको एउटा विश्वकर्मा फलाम ठटाउँदै गरेको विक, त्यो आरनमा बसेर काम गरेको बुवाले पनि गर्व गरोस् का कुलेन्द्र विकको गीत सुन्दा रेडियोमा। मलाई त्यस्तो लाग्छ। मलाई महलमा बसेकाले सम्मान गर्नै पर्दैन। म आफ्नो पेसा व्यवसायलाई मर्यादित ढङ्गले अगाडि बढाइरहेको छु। म त्यसै म आत्मसन्तुष्ट आफैमा छु। त्यसैले मलाई त्यति धेरै ठुलो सम्मानको अपेक्षा पनि कहीँ गरेर राख्दिनँ। म पेसा र व्यवसायलाई आफ्नो गर्व सम्झेर काम गर्ने मान्छे हो। जसले गर्व गरोस् त्यो उत्पीडित अनि जो उपेक्षित छ हाम्रो समाजबाट, त्यसले गर्व गरोस् कुलेन्द्र विक भनेर, म त्यो चाहने मान्छे हो। जहाँ बिहान बेलुका हातमुख जोड्न अलिकति अप्ठ्यारो परिरहेको अवस्था हुन्छ, त्यहाँनिर कुलेन्द्र विकको गीत गाउँदा त्यति भए पनि गर्व गरोस् कि हाम्रो कास्टका मान्छेहरू पनि छन् है यहाँनिर, त्यो आउनुपर्छ भन्ने मानसिकता बोकेको मान्छे हो। त्यसैले मलाई महलमा बसेकाले माया गर्नै पर्छ, फेरि माया गर्नै छोड्नु होला, गाह्रो हुन्छ मलाई, माया चाहिँ गर्नु होला। तर हामी गर्वले भनौँ कि कहिल्यै पनि उपनाम जोडेर बादल, पहाड, हिमाल, खोला, सागर, नदी यताउति जोडेर कहिल्यै पनि कहीँ अगाडि नबढौँ। साथीहरू, युवा साथीहरूलाई भन्छु, आफ्नो कास्ट स्पष्ट खोलौँ, कसैले केही गर्नेवाला छैन। तपाईँ हामी सङ्कुचित भएर आफ्नो कास्टलाई नै लुकायौँ भने हामी कहिल्यै पनि कसैको हाम्रो आन्दोलन कहिले पनि सफल हुन, आन्दोलन गर्न जरुरी पनि छैन। उपनामले तपाईँ कामीको आन्दोलन गर्दै हुनुहुन्छ, जातीय उपेक्षित भयो, जातीय उत्पीडितमा परिरहेका छौँ भनेर आन्दोलन गर्नुहुन्छ भने तपाईँ उपनाम दिएर आउनुहुन्छ, यता अब पहाड, हिमाल, खोला, तराई भन्नुहुन्छ त के जातको भन्दाखेरि फलानु कामी भन्दा सुस्तो काममा गएर भनेपछि म विश्वकर्मा। त्यसो नगरौँ, खुलेर भनौँ म कामीको छोरो, फलाम पिट्थेँ मेरो हजुरबाउलाई, आज म व्यावसायिक रूपमा अलिकति गीत गाउन लागेँ, त्यो अर्को बाटो भनेर खुलेर बोल्नुपर्छ। साथीहरू रमाइलो गरौँ। पछिल्लो समयमा मैले गाएको गीत सालको बादको टपरी धेरै चर्चा त छैन र मलाई यति ठुलो स्टेज दिनुभयो, त्यति ठुलो स्टेज दिनुभयो, त्यति ठुलो मेरो हैसियत पनि थिएन, यो मञ्चमा मलाई अवसर दिनुभयो राजन दाई लगायत यो आयोजक कमिटीलाई thank you so much. यसैबाट गाउँछु दाइ, केही बोल्न मन लागेर अलिकति अफिसियल भएर बोलेको है। एकदमै यो ठुलो स्टेज पाएँ मैले, thank you so much. म आफ्नो कमिटीप्रति सधैँ गौरवान्वित छु, हर्षित छु। तर कुलेन्द्र विक पाउँदा कमिटीले पनि गर्व गरोस्। सायद कुलेन्द्र ए के भन्छ बुढा थियो कि है टाइपको प्रकाशको नाम होला, सपुत कपुत केही लेख्या भएदेखि म त्यति गर्व नगर्दै भए पनि हुन्थ्यो मसँग। मप्रति गर्व गर्नु जरुरी थिएन। कुलेन्द्र विक भनेर आइरहेको छु, गर्व गर्नुहोस्। तर मैले गलत काम गरेँ भने संरक्षण गर्ने काम पनि तपाईँहरूको हो मप्रति, र मैले राम्रो काम गरेँ स्याबासी दिने काम पनि तपाईँहरूको हो। त्यही भएर नाम छिपाएर आउने साथीहरूप्रति एकचोटि प्रश्न गर्नुहोस्, तिमीहरूले हिजो नाम आफ्नो कास्टप्रति नै गर्व गरेर आज चाहिँ कसरी चाहिँ तिमीहरूलाई संरक्षण दिने हामीले भनेर प्रश्न गर्न त सक्नुहुन्छ। आज संरक्षण अन्तिम परेपछि पानी खुवाउने कसले रहेछ त? आफ्नै कास्टले होइन, आफ्नै वर्गले होइन। त्यो पनि सोच्नुहोस्। यो कलाकारितामा धेरै आइरहेको कुरा हो। मैले अलिकति यो विषयमा म धेरै ठाउँमा यसरी भन्ने पनि गर्छु, त्यसैले यो विषयलाई अलिक एकचोटि प्रश्न गर्दा पनि केही बिग्रिँदैन। भन्नुहोस्, आफ्नो कास्टप्रति गर्वको साथ छाती खोलेर आउनुहोस्, कसैले केही गर्नेवाला छैन। तपाईँले सकेका खाना खाने ठाउँमा हो, हिजोका दिनमा त्यो विवाद थियो, विभेद थियो, तर आज त्यस्तो लाग्दैन मलाई। तपाईँ आफू नै फेरिनुहोस्। कसैले सामाजिक रूपमा खाइरहेको ठाउँमा हामी आफै गएर बस्ने हो, कसैले केही, हामी सङ्कुचित किन हुने? कि मेरा चारवटा आँखा छन्, मेरो कान पछाडि छ, मैले के म अरूभन्दा नराम्रो छु, बेपत्ता हेर्नै नहुने कालो छु, के अरूभन्दा बेपत्ता हेर्नै नहुने सेतो छु म? मान्छे हो, हामीलाई वर्ग छुट्याइएको त हो नि। त्यति गरेर हामी अगाडि बढौँ। नामप्रति आफ्नो चाहिँ खुलेर भनौँ, यो घिमिरे सेन्चुरी, म पनि सेन्चुरी कि के भन्नुहुन्थ्यो भएर मलाई सेन्चुरीमा विश्वास छैन, म विकमा विश्वास छ भने मैले। ए विश्व सेन्चुरी होइन, फलामचुरी यस्तो यस्तो मलाई केही पनि विश्वास छैन, म विक हो।
बढी भयो। ओके, धन्यवाद। म बोलेँ, अब अर्कोचोटि म गीत गाएर तपाईँलाई सुनाउने छु। यो अब 5 मिनट 5-7 मिनट म बोलेँ। Thank you so much.